सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि यस च्यानलमा स्वागत गर्न चाहन्छु। मैले विभिन्न विषयहरूमा एजुकेसनल कन्टेन्टहरू ल्याइरहेको हुन्छु। विशेष गरी कक्षा 10 को इकोनोमिक्स र इङ्ग्लिस सब्जेक्टका भिडियोहरू बनाइरहेको हुन्छु। यसै क्रममा आज मैले कक्षा 10 को इकोनोमिक्स विषयको एउटा कन्टेन्ट लिएर आएको छु। आज तपाईहरूले चाहिँ मोनोपोली र पर्फेक्ट कम्पिटिसन मार्केटको बारेमा चाहिँ बुझ्न सक्नुहुनेछ। मोनोपोली मार्केट जसलाई हामी एकाधिकार बजार भन्ने गर्छौँ र त्यस्तै पर्फेक्ट कम्पिटिसन मार्केट जसलाई हामी पूर्ण प्रतिस्पर्धात्मक बजार भन्ने गर्छौँ। अब यहाँनिर हामीले मोनोपोली र पर्फेक्ट कम्पिटिसन भन्नाले कस्तो प्रकारको बजार संरचनालाई भन्ने गर्छौँ त? सर्वप्रथम यहाँबाट सुरु गरौँ। मोनोपोली बजार अथवा एकाधिकार बजार त्यस्तो संरचना हो जहाँ कुनै एउटा मात्र फर्मले त्यसको सम्पूर्ण अधिकार चाहिँ मार्केटको सम्पूर्ण अधिकार एउटा मात्र फर्ममा निहित रहेको हुन्छ। जस्तै नेपालको सन्दर्भमा नेपाल इलेक्ट्रिसिटी, नेपाल विद्युत प्राधिकरण र नेपाल आयल निगम जस्ता संस्थाहरू एकमात्र आधिकारिक विक्रेता हुन्, जसको यो बजारको सम्पूर्ण अधिकार चाहिँ यो दुईटा संस्थालाई दिएको छ। विद्युतको लागि नेपाल विद्युत प्राधिकरण र डिजल पेट्रोल जस्ता यी इन्धनहरू बिक्री गर्नको लागि चाहिँ नेपाल आयल निगमले लिएको छ। अब अर्कोतर्फ पर्फेक्ट कम्पिटिसन मार्केट भन्नाले चाहिँ हामी कस्तो बुझिन्छ त? त्यस्तो प्रकारको बजार संरचना जहाँ धेरै फर्महरू चाहिँ मिलेर प्राइसिङ लगायतको अन्य कुराहरूमा चाहिँ डिसिजन मेकिङ गर्न पाउँछन् र यसमा नयाँ बजार, नयाँ फर्महरू सजिलै इन्ट्री गर्न र एक्जिट गर्न पाउँछन्। तर एकाधिकार बजारमा सजिलै कुनै एउटा मात्र फर्ममा चाहिँ त्यो निहित हुन्छ सम्पूर्ण अधिकार, नयाँ फर्महरूलाई त्यस्तो बजारमा इन्ट्री गर्न दिइँदैन। र हामीले यहाँनिर चाहिँ डिफ्रेन्सहरू हेर्न सक्छौँ वान बाई वान। म तपाईँहरूलाई पोइन्ट बाई पोइन्ट लैजान्छु। यो मैले भिडियो इङ्ग्लिस मिडियममा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई समेत टार्गेट गरेर बनाएको छु र म यसलाई चाहिँ नेपालीमा पनि व्याख्या गर्नेछु र यो दुइटै मिडियमका विद्यार्थी भाइ बहिनीहरूलाई सहज हुने किसिमले मैले राखेको छु है त। ल लागौँ अब यसको डिफ्रेन्सतर्फ। पहिलो रहेको छ यहाँनिर मोनोपोली मार्केट त्यस्तो बजार संरचना हो जहाँ बजारको सम्पूर्ण अधिकार चाहिँ एउटासँग मात्र सीमित रहन्छ भन्ने कुरा हामीले बुझ्यौँ। यसमा चाहिँ जस्तै कति उत्पादन गर्ने अनि कुनै वस्तुको प्राइसहरू कति राख्ने लगायतका अन्य जति पनि बजारसँग सम्बन्धित निर्णयहरू लिनुपर्ने हुन्छ त्यस्तो कुरा एउटा फर्ममा मात्र आधारित रहन्छ अनि त्यस्तो प्रकारको संरचनालाई हामीले मोनोपोली मार्केट भन्ने कुरा हामीले बुझिसक्यौँ। र अर्कोतर्फ चाहिँ यो पर्फेक्ट कम्पिटिसनमा चाहिँ अल the firms, सबै फर्म्सहरू एकै ठाउँमा चाहिँ जम्मा भएर यो प्राइस, क्वान्टिटी र प्रोडक्सनको डिसिजनहरू उनीहरूले बनाउन पाउँछन् र यस्तो बजारमा नयाँ फर्महरूलाई सजिलैसँग इन्ट्री गर्न दिइन्छ। र यहाँ इक्जाम्पल्स हामीले हेरौँ। मोनोपोली मार्केटको यहाँ चाहिँ नेपाल विद्युत प्राधिकरण र नेपाल आयल निगम भनेर छ। त्यसै हाम्रो यहाँ सेकेन्ड पोइन्टमा पनि त्यही नै कुरा उल्लेख गरिएको छ। यहाँ नयाँ फर्महरूलाई चाहिँ मोनोपोली मार्केटमा सजिलैसँग इन्ट्री गर्न दिइँदैन, कुनै एउटा मात्र बजार इन्ट्री गरे भयो र यहाँ चाहिँ धेरै मार्केटहरू आउन पाउँछन् भन्ने कुरा छ। तपाईँको पर्फेक्ट कम्पिटिसन मार्केटको विशेषताहरूलाई चाहिँ मैले यहाँनिर वान बाई वान उल्लेख गरेको छु। अब तपाईँलाई परीक्षाको दृष्टिकोणले पर्फेक्ट कम्पिटिसन मार्केट अथवा पूर्ण प्रतिस्पर्धा बजारका विशेषताहरू लेख भनेर चाहिँ भन्छ। त्यस्तो बेलामा तपाईँले यसरी चाहिँ वान बाई वान यो त्यसको विशेषताहरूलाई लेखेर त्यसलाई व्याख्या पनि गर्नुपर्ने हुन्छ। सो यो जानिराखौँ। यसमा पर्फेक्ट कम्पिटिसन पूर्ण प्रतिस्पर्धा बजारमा पहिलो विशेषता रहेको छ यो धेरै विक्रेताहरू र किन्ने ग्राहकहरू, क्रेताहरू चाहिँ हुने गर्छन् पर्फेक्ट कम्पिटिसनमा। किनभने पर्फेक्ट कम्पिटिसन भनेको नै के हो भने त्यसमा प्रतिस्पर्धालाई बढावा दिनको लागि सकेसम्म धेरै फर्महरूलाई इन्ट्री गर्न वातावरण दिइन्छ। त्यसमा सरकारले कुनै पनि इन्टरभेन्स नराखिकन जति पनि विक्रेताहरू छन् उनीहरू चाहिँ बजारमा आउन र आवश्यकता अनुसार बजारबाट निस्किन अथवा फर्किन पाउँछन्। त्यस्तो प्रकारको बजार संरचना हो।
यहाँ क्रेताहरू र विक्रेताहरू धेरै सङ्ख्यामा हुन्छन्, यो पहिलो भयो। त्यस्तै दोस्रोमा छ perfect knowledge of the market. यहाँ चाहिँ बजारको बारेमा पूर्ण ज्ञान हुन्छ। एक अर्कासँग चाहिँ भनौँ न बजारभित्रका प्रतिस्पर्धात्मक जति पनि विक्रेताहरू छन् उनीहरूलाई बजारको सिचुएसन्सको बारेमा ज्ञान हुन्छ, किनकि उनीहरूले एकअर्कासँग कोअर्डिनेट गरेर बनाउँछन्। प्राइसिङहरू गर्दाखेरि पनि धेरै चाहिँ फर्म्सहरू मिलेर त्यसरी चाहिँ प्राइसिङ डिसिजनहरू, उत्पादनको डिसिजनहरू चाहिँ बनाइन्छ। एकाधिकारमा जस्तो त्यो अधिकार सीमित एउटै मात्र फर्मसँग त्यो रहने भएन अब यहाँ चाहिँ। त्यसै गरी यहाँ चाहिँ perfect knowledge of the market के हुन्छ भनेपछि मार्केटको टोटल रिक्वायरमेन्ट कति छ, डिमान्ड कति छ, त्यो सबै फर्मलाई चाहिँ थाहा हुने भयो। त्यस्तै गरी अरू फर्महरूलाई चाहिँ त्यसको प्राइसहरू अनि क्वान्टिटीहरू यो लगायत सबै कुराहरू चाहिँ रिलेटेड नलेज चाहिँ सबै फर्मलाई हुने भयो। त्यसै गरी फ्री इन्ट्री एन्ड एक्जिट, यो कुनै पनि फर्महरू सजिलैसँग मार्केटमा इन्ट्री गर्न र मार्केटबाट निस्किन पाउँछ सहज रूपमा। त्यस्तै 4 नम्बरमा रहेको छ, यसमा गभर्मेन्टको कुनै पनि इन्टरभेन्सन हुँदैन भन्नाले गभर्मेन्टले कुनै पनि हस्तक्षेप गर्न पाउँदैन यसमा। नयाँ फर्महरूलाई इन्ट्री गर्नको लागि पनि उनीहरूले आफ्नै इच्छा अनुसार मार्केटमा इन्ट्री गर्न पाउँछन् र कहिलेकाहीँ व्यवसायमा सोचे जस्तो नहुँदाखेरि त्यो मार्केटबाट उनीहरू सहजै रूपमा निस्किन पनि सक्छन्। र यो किसिमको चाहिँ बजार संरचनाका विशेषताहरू हामीले पढ्यौँ। र त्यसै गरी अर्कोतर्फ छ मोनोपोली एकाधिकार मार्केट। एकाधिकार बजारका पनि विशेषताहरू उल्लेख गर्नु पर्दाखेरि पहिलो नम्बरमा हामीले सिङ्गल सेलर, एक मात्र विक्रेता हुन्छ भनेर अब यसलाई हामीले तपाईँले व्याख्या गर्नुपर्ने हुन्छ। एउटा उदाहरण दिएर तपाईँले भन्न सक्नुहुन्छ। एकाधिकार बजारमा नेपाल आयल निगम र नेपाल विद्युत प्राधिकरण जस्ता एउटै मात्र संस्थामा अथवा एउटै मात्र फर्ममा चाहिँ बजारको सम्पूर्ण अधिकार निहित रहेको हुन्छ भनेर भन्न सक्नुहुन्छ तपाईँले। त्यस्तै नम्बर 2 मा एब्सेन्स अफ सब्सटिच्युट गुड्स। ल, यसमा चाहिँ प्रतिस्पर्धात्मक वस्तुको चाहिँ अभाव हुने गर्छ। जस्तै कुनै एउटा वस्तुको सट्टामा यदि हामीले अर्को वस्तु प्रयोग गर्न सक्छौँ भने त्यसलाई हामीले प्रतिस्पर्धात्मक वस्तु, यहाँनिर चाहिँ प्रतिस्थापन वस्तु नहुँदाखेरि उक्त वस्तु किन्नै पर्ने बाध्यता हुन्छ। जस्तै अहिले नेपालको विद्युत हामीले जुन प्रयोग गरिरहेका छौँ त्यसको आधिकारिक विक्रेता, एकमात्र विक्रेता भनेको नेपाल विद्युत प्राधिकरण हो र हामीले विद्युत सस्तो भए पनि महँगो भए पनि त्यही एउटै मात्र अप्सन छ हामीलाई, त्यहाँ प्रतिस्थापक वस्तु छैन। त्यसै गरी आयल चाहिँ नेपाल आयल निगमले बेचिरहेको छ हाम्रो पेट्रोल डिजेल लगायतका इन्धनहरू भने हामीले त्यही एउटामा मात्र भर पर्नु परेको छ र उक्त वस्तुहरू खरिद गर्नका लागि हामीसँग अर्को वस्तु चाहिँ उपलब्ध छैन। त्यस्तै हाम्रो barriers to entry the new firms भनेको छ। नयाँ फर्मलाई इन्ट्री गर्नका लागि यहाँ एकदमै अप्ठ्यारो र चुनौतीपूर्ण बनाइएको हुन्छ, चुनौतीपूर्ण वातावरण हुन्छ। जस्तै कुनै यसमा चाहिँ एउटा मात्र फर्म हुन्छ, एकाधिकार बजार भन्ने हुने भएकोले अरू फर्मलाई चाहिँ यसमा इन्ट्री नै दिएको हुँदैन कि, किनकि यसमा गभर्मेन्टले इन्टरभेन गरेर यसमा चाहिँ अरू फर्मलाई विभिन्न नीति नियमहरू लगाएर यसमा चाहिँ अरू फर्महरू आउनै नसक्ने किसिमको वातावरण रहन्छ। नम्बर 4 मा चाहिँ firm itself is the price maker. अब यसमा प्राइसको डिसिजन लिने काम पनि जुन एउटा मात्र फर्म छ त्यसैले मात्र गर्ने भयो, यसमा अरू फर्मले सहभागी हुन पाएनन्, किनकि एकाधिकार बजारमा एउटा मात्र फर्म हुने भएकोले यसको सम्पूर्ण अधिकार त्यसमा मात्र सीमित हुन्छ। ल, विशेष गरी तपाईँहरूले यो कक्षा 10 मा दुईवटा फर्मको बारेमा पढ्नुहुन्छ, पूर्ण प्रतिस्पर्धात्मक बजार र एकाधिकार बजार। त्यसै गरी तपाईँलाई अलिकति स्लाइटली थोरै पार्ट चाहिँ राखिदिएको छ क्रियाकलापमा, ओलिगोपोली मार्केट भनेर। यो चाहिँ तपाईँले माथि हायर क्लासमा ब्याचलर्स मास्टर्स पढ्दाखेरि चाहिँ अन्य धेरै किसिमका बजारहरू पनि, बजारका संरचनाहरू पनि अध्ययन गर्नुपर्ने हुन्छ। तर यहाँनिर स्लाइटली मैले तपाईँहरूलाई थप जानकारी दिन खोजेको ओलिगोपोली मार्केट अर्थात् अल्पाधिकार बजार भनेर हामी चिन्छौँ। यो चाहिँ कस्तो बजार हो भने केही सीमित कम्पनीहरू रहेको बजार, त्यहाँ एउटा मात्र फर्म नभइकन केही फर्महरू हुन्छन् जसले एकअर्कासँग मिलेर बजारलाई चलाइरहेका हुन्छन्। जस्तो फर इक्जाम्पल हामीले टेलिकम्युनिकेसन कम्पनीजहरूको उदाहरण लिन सक्छौँ। एनसेल, एनटिसी, पहिला चाहिँ हाम्रो स्मार्ट सेल भन्ने कम्पनी थियो र यस्ता दुई चारवटा कम्पनीजहरूको सङ्ख्या हुन्छ। यी चाहिँ हातमा औँलामा गन्न सकिने कम्पनीहरू हुन्छन् केही सङ्ख्यामा, र ती कम्पनीहरूमा चाहिँ सम्पूर्ण बजारको अधिकार निहित रहने गर्छ। ग्राहक वर्गहरूलाई चाहिँ त्यो कम्पनीहरूले चलाइरहेका हुन्छन् भने त्यस्तो बजारलाई हामीले अल्पाधिकार बजार भनेर भन्छौँ। यसमा चाहिँ अब तपाईँको ब्यारियर्स, गभर्मेन्टको चाहिँ हाई ब्यारियर्स हुन्छ। नयाँ यसको विशेषता अन्तर्गत चाहिँ नयाँ फर्महरूलाई सजिलै इन्ट्री गर्न दिएको हुँदैन, किनकि गभर्मेन्टले नयाँ पोलिसिजहरू बनाएर चाहिँ नयाँ फर्मलाई इन्ट्री गर्न असहज वातावरण चाहिँ हुने गर्छ। जस्तै किनभने टेलिकम्युनिकेसन कम्पनी स्थापना गर्नको लागि त्यही किसिमको नीति नियम पनि राखिएको हुन्छ, जसले गर्दा सजिलैसँग कम्पनीहरू मार्केटमा इन्ट्री गर्न पाउँदैनन् र हाई क्यापिटल रिक्वायरमेन्ट पनि हुने गर्छ। त्यस्तै पुँजीगत लगानी पनि हाई राखिएको हुँदाखेरि त्यो पनि चुनौतीपूर्ण नै हुने गर्छ। त्यस कारणले सीमित मात्रामा हुन्छन्, सीमित सङ्ख्यामा चाहिँ कम्पनीजहरू हुन्छन्। ल, यहाँ उदाहरणमा एनसेल, एनटिसी र हामीले भनिसकेका छौँ। ल, आजको भिडियोमा तपाईँहरूले विशेष गरी दुईवटा बजार संरचनाहरू र त्यस्तै ओलिगोपोली बजार संरचनाको बारेमा पढ्नुभयो। तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने बेल आइकनलाई प्रेस गर्न सक्नुहुन्छ।